नमस्कार।
तपाईँहरू घर दैलो कार्यक्रम लिएर चाहिँ केन्द्रीय अध्यक्षको नेतृत्वमै होइन हिँडिरहनु भएको छ र अहिले चाहिँ उहाँ पल्लो लाइनतिर हुनुहुन्छ भने तपाईँहरू यो जुन खोलाको लाइनतिर हुनुहुन्छ, यो बस्तीतिर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अहिले पर्चाहरू स्टिकरहरू जुन बाँड्दै हुनुहुन्छ होइन, यहाँको जनताहरूले कस्तो खालको रेस्पोन्सहरू गरिरहनु भएको छ, प्रतिक्रियाहरू के जनाइरहनु भएको छ?
हजुर। रेस्पोन्स त सर मैले के चाहिँ कुरा भन्न चाहेँ भने नि, श्रम संस्कृति पार्टी भन्ने बित्तिकै यो धरान अथवा नेपाल अथवा जो कुना काप्चाका सबै जनताले बुझिसकेका छन् कि श्रम संस्कृति पार्टी के हो, हर्क साम्पाङ को हो र के हो, उसको सिद्धान्त के हो, उसको कार्यशैली के, काम के, सबैले बुझिसकेका छ। एकदम सबैजना सचेत भइसकेका छन्। अब सचेत जागरुक भइसकेका छ यो देशप्रति, यो देशको स्वाभिमान जोगाउनको निम्ति, यो देश जोगाउनको निम्ति, यो देशलाई विकास निर्माण समृद्धिको बाटोतर्फ दोहोऱ्याउनको निम्ति सबै जागरुक भइसकेका छन्। र हामी हरेक गल्ली घर घरमा जाने गर्छौँ, सबैको एकदमै है तेरिका हामी त माटो भन्नुहुन्छ क्या, उहाँहरू छाती पिटेरै भन्नुहुन्छ क्या, अनि त्यो एकदम खुसी लाग्छ। किनभने
भनेपछि माटोमय नै छ, मात्र चुनावको दिन मात्रै पर्खेर बस्नुभएको छ होइन, त्यसरी बुझ्न सकियो।
हजुर एकदम बस हामी फागुन 21 को मात्रै हामी पर्खाइमा छौँ, त्यति मात्रै सबैको बुझाइ त्यही छ सर। हजुर त्यति।
तपाईँहरू एउटा अगुवाई होइन, श्रमदाता हुनुहुन्छ, अगुवाई श्रमदाता, ठुलो ढुङ्गा बोक्ने मेयर पछाडिको होइन, तपाईँहरू दोस्रो ढुङ्गा बोक्नेमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
तपाईँहरूलाई सबैले सोद्धाखेरि यही प्रश्नको उत्तर दिइरहेको छ। फेरि अन्य पार्टीहरूलाई पनि सोद्धाखेरि पुराने होस् चाहे नयाँहरू होस् होइन, उहाँहरूले पनि त्यही भनिरहेको अवस्था छ।
हजुर।
हामी निर्धक्कसँगले जनताको साथ छ, जनताहरू मात्र भोट लाउनको लागि मात्रै तयारी छौँ भनेर हामी सुनिश्चित छ, हाम्रो जित छ, हामीलाई जनताले साथ दिन्छन् भनेर भनिरहेका छन् होइन। अब जनताले चाहिँ विश्वास कसलाई गर्ने भन्ने कुरा चाहिँ अब चिर्ने अवस्था आएको छ। तपाईँ कसरी चिर्नुहुन्छ यसलाई?
यो यस्तो छ सर, तपाईँको श्रम संस्कृति पार्टीभन्दा पूर्व अहिलेका घन्टी पार्टीभन्दा केही नयाँ अहिले निक्लिएका पार्टीहरूभन्दा पूर्व त यी पुरानै पार्टीहरू थिए होइन। माओवादी, नेकपा माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा यी भन्ने पार्टीहरू थिए नि त। मान्छेहरू त तिनै हुन् होइन। उनीहरू वाक्क दिक्क भएर क्या यी पार्टीप्रतिको विचार कार्यशैलीका वाक्क दिक्क भएर भ्रष्टाचार भएर यो देशलाई खोक्रो पार्ने यी यस्ता भ्रष्टाचारीहरूबाट वाक्क दिक्क हार जित भएर उहाँहरूले परिवर्तनको बाटो रोजेर परिवर्तन खोजिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति पार्टी जस्तो एउटा गरिमामय एउटा पार्टीको उदय भयो। किन भन्दा त्यस्ता चिजको त्यो तत्त्व, त्यस्ता चिजहरू तोड्नका लागि, भ्रष्टाचारीहरूको जालो तोड्न र यो देशमा रहेका सर्वहारा गरिब जनताको पनि हक अधिकार सुनिश्चितताको लागि चाहिँ एउटा श्रम संस्कृति पार्टीको उदय भयो। त्यस पश्चात चाहिँ श्रम संस्कृति पार्टीसँगै हर्क साम्पाङसँग पछि लाग्नेको लर्को धेरै भएका सर, किनभने उहाँले बोलीले मात्रै होइन काम गरेर देखाउनु भएको छ। यो धरानलाई विकासको नमुनाको रूपमा, नमुनाको विकासको नमुनाको रूपमा खडा गरेर देखाउनु भएको छ। 42 kilometre it's not a joke भन्छ है। अब त्यो गिनिज वर्ल्ड रेकर्डले सम्मान पनि गर्नुभयो। 42 किलोमिटर भिर पहरा पानी झरी नभई चिप्लेर कतिको हात पिल्छ। हामी स्वयं त्यत्रो खटेका हौँ, हामीलाई थाहा छ, खट्ने व्यक्ति हामीलाई थाहा छ नि त, हामीले ल्याएका हौँ नि त्यो पानी। त्यस कारणले यस्ता असल काम गर्ने व्यक्तिको पछाडि नदौडेर भ्रष्टाचारीहरूको पछाडि दौडिने त अब काम छैन भन्ने सारा जनता सचेत जागरुक भइसकेको अवस्थाले गर्दाखेरि भन्न त सबैले भन्ने नै हो। ती पुराना पार्टीहरूले पनि भोट माग्ने क्रममा अब हाम्रो जित सुनिश्चित त सबैले भन्ने त त्यही हो। त्यही पनि जनताले पनि भन्ने कुरा के हुन्छ हजुरलाई भन्ने हो, तर सबैको मन मस्तिष्क हृदयमा श्रम संस्कृति पार्टी र हर्क साम्पाङको छाप लाछा बसिसकेको छ। यी आउने फागुन 21 गतेको बस पर्खाइ छ, त्यति मात्रै छ, त्यति हो।
बस पर्खाइ मात्रै छ। भनेपछि तपाईँहरूले भन्दै गरेको मा सत्यता छ र जुन अब पुरानै दलका नेताहरू होस् चाहे अगुवाई जे भने पनि होइन, उहाँहरूले भन्दै गरेको चाहिँ तपाईँको त्यसमा चाहिँ सत्यता छैन भनेर बुझ्न सकियो।
हजुर सत्यता छैन भन्नुभन्दा पनि सर के चाहिँ हो भने वास्तविक यदि उहाँहरूलाई पत्याउने हो भने के आधारले पत्याउने भन्ने कुरा क्या। 20देखि 30देखि 40 वर्ष समथिङ भइसक्यो यी एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस, एमाले पाले पालो पाले पालो गरेर यो देश सञ्चालन राज्य सत्ता सञ्चालन गरे हो नि त। उहाँहरूले राज्य सञ्चालन सत्ता सञ्चालन गरिरहँदाखेरि कतिपय यी देशका कई भागमा तपाईँको हुम्ला जुम्ला कर्णालीमा हेर्नुहोस् त, त्यहाँ पुल तुइनमा अझै पनि तुइनमा बिचरा यसरी टाँगेर वारपार गर्नुपर्छ। कुन बेला झरिन्छ आफ्नो ज्यान कता पुग्छ थाहा छैन।
त के हेरेर बस्यो त उहाँहरूले? राज्य सत्ता त सञ्चालन गरे हो नि त उहाँहरूले। यतिका दशकसम्म चाहिँ के हेरेर बस्यो त उहाँहरूले? होइन, उहाँहरूले विकास गर्नु थियो भने त गर्थ्यो होला नि त। के हेरेर बस्नुभयो त? त्यहाँ एउटा पुल मात्रै लगाइदिनु भएको भएदेखि त्यो कर्णाली हुम्ला जुम्लामा पुल र सहज एउटा बाटो बिजुली पानीको व्यवस्था गरिदिने उहाँहरूलाई जय जयकार गरेर राख्दा हुन्थ्यो क्या। यी हर्क साम्पाङ जस्ता पार्टी जन्मिने जरुरत थिएन।
जन्मिने थिएन हो।
यी अकुत सम्पत्ति यो देशबाट भ्रष्टाचार गरेर यो देशलाई खोक्रो पारेर अरबौँ खरबौँ पैसा चाहिँ स्विस ब्याङ्कदेखि लिएर विदेशका कता कता ब्याङ्कहरूमा भण्डारण गरेर राखेको छ। न त त्यो पैसा तिनीहरूले प्रयोगै गर्नु सक्छ, न त नेपाल ल्याउन नै सक्छ। हो, त्यसो भएको हुँदा अब जनताले कसरी विश्वास गर्ने त यिनीहरूलाई? अब सम्भव छैन सर। अब जति नै उहाँहरूले भने पनि अब सम्भव छैन।
आधार रहेन।
जनता सचेत जागरुक भइसकेको छ। यी भ्रष्टाचारी नै हुन्, जसले जेसुकै भने पनि अहिले विभिन्न किसिमको दुनियाँ ललिपप देखाउनु खोजे पनि होइन, दुनियाँ किसिमको हामी यसो गरेका छौँ, हामी यसो गर्न चाहन्छौँ भने पनि आखिरीमा उनीहरू अन्तिममा गएर उनीहरू गठबन्धन नगरी छोड्दै छोड्दैन, सम्भव पनि छैन, हुँदै हुँदैन, अनि मिलिमतो नखाई छोड्दै छोड्दैन। हुन्थ्यो भने विकास हुन्थ्यो भने आदरणीय म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीज्यूहरूलाई आह्वान पनि के गर्न चाहन्छु भने विकास र समृद्धि हुन्थ्यो भने खालि कहाँ विकास भएको छ? यी पार्टी दलका आफ्नो आफन्तको एरियामा हेर्नुहोस्, पिच रोडदेखि लिएर बिजुली हरेक चिज बनाएको छ। तर उहाँहरूको आफन्त नभएको ठाउँमा कहीँ ठाउँमा यी धरानकै एरियामा हेर्नुहोस्, एज अ बाटो त ड्रेनसम्म बनाएको छैन।
बनेको छैन हो।
त्यो चाहिँ किन नहेरे त उहाँहरूले? विकास गर्नु पर्थ्यो नि त। त्यो गरेको भए त जनतालाई विश्वास लाग्थ्यो नि त। आज हर्क साम्पाङ एउटा धरान उपमहानगरपालिकाको मेयर भइरहँदा उहाँले गरेको विकासमा सारा जनता उहाँले के भन्नुहुन्छ, हामी कसैप्रति आग्रह पूर्वाग्रह नरहिकन उहाँले होइन, तपाईँ स्वतन्त्र रूपले आउन सक्नुहुन्छ।
आँखा लाग्यो।
एउटा नगरपालिका जस्तो एउटा कार्यपालिका बैठक बस्छ त एउटा खुल्ला रूपले गरिदिनु भयो होइन, सारा संसारले देख्नुपर्छ, जान्नुपर्छ के भइरहेछ त भित्र, त्यो चिज देखाउनु भयो उहाँले। जनतालाई मन पर्यो, जनता उहाँसम्म पुग्नुभयो। त्यो अब कतिपय बजेटको कुराहरू हुन्छ, बाटोघाटोको कुरा हुन्छ, माग गर्नु बनिरहेछ अहिले, ड्रेन धमाधम बनिरहेछ, बाटोहरू धमाधम बनिरहेछ। यस्ता व्यक्ति चाहिँ चाहियो क्या, यस्ता विकास गर्ने व्यक्तिहरू चाहिँ चाहियो यो नेपाललाई, यो नेपाल आमालाई बचाउनको निम्ति, यो नेपाल देशमा रहेको खाल्डा खुल्डी ठुलो खाडल पूर्ण त्यो च्यातिएको लुगा सिलाउन यस्ता हर्क साम्पाङ जस्तो सपुत चाहियो क्या यो देशलाई।
पुरानै पार्टीहरूले त सर तथ्यमा रहेर होइन, जुन पहिलाको इलेक्सन 2022मा भएको थियो होइन, त्यो बेलामा चाहिँ उहाँहरूले अब जस्तै यो रासोपाले होइन घन्टीबाट पनि लगभग 16,000भन्दा माथि मत ल्याउनु भएको छ। अनि माओवादीले पनि 13,000 समथिङ यसरी गरेर ल्याउनु भएको छ। एमालेको अनि स्वतन्त्र लगायतका यसरी भएको छ भने तपाईँहरूकै हर्क साम्पाङले सपोर्ट गरेको जुन तर्क हुनुहुन्छ होइन क्यान्डिडेट, उहाँले चाहिँ 3,500 4,000 मात्रै ल्याउनु भएको छ। त्यो सबै हिसाब गर्दो रहेछ पुरानेहरूले होइन, मतदाताहरू अनि त्यसपछि कार्यकर्ताहरू होइन हिसाब किताब गर्दो रहेछ।
हजुर,
त्यसको हिसाबले त तपाईँहरू त जित्न सक्नुहुन्न नि, उहाँहरूको त्यो दाबी रहेको छ। हामीसँग चाहिँ यति मत आएको थियो इलेक्सनमा अनि यति हामीसँग कार्यकर्ताहरू छ, तर हर्क साम्पाङसँग त के छ, उहाँले सपोर्ट गरेको चाहिँ इलेक्सनमा चाहिँ नि 3,500 4,000 मात्रै मत आएको छ। यो हिसाबले त स्वतः पनि हामी जित्छौँ, उहाँले त जित्नुहुन्न भन्ने खालको दाबी गर्दै रहेछ के। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसको विषयमा चाहिँ यस्तो छ सर, समय एकनास रहँदैन, परिवर्तन छ। बिहान घाम झुल्केपछि अफकोर्स बेलुका रात पर्छ र फेरि पुनः बिहान हुने उसमा हुन्छ, परिक्रमामा रहन्छ। र के भन्छ भने तपाईँको अहिले अब पुस माघको बेला छ, यो माघ रहिरहँदैन नि त। माघ पछाडि माघ फागुन चैत वैशाख जेठ असार साउन हुँदै आउँछ नि, समय एकनास रहँदैन। त्यसो भएको त हुनसक्छ त्यो समय, त्यो कालखण्डमा, त्यो समयमा सारा जनताको नजरमा त्यो तरिकाले छाप बस्न सफल भएका थिएन श्रम संस्कृति पार्टी अथवा श्रम संस्कृति पार्टी त थिएन त्यो बेलामा, हर्क साम्पाङ स्वतन्त्र पार्टी त्यो अवस्थामा थिएन।
पुरानै।
तर बिस्तारै यी 2-4 वर्षको अन्तर्कालमा हामीले धेरै फट्को मार्यौँ क्या, जनताको सचेतनामूलक कार्यक्रमदेखि लिएर होइन, जनचेतनामूलक कामहरूदेखि लिएर विकासे कामहरूदेखि लिएर जनताको मन मस्तिष्क दिमागमा अब बस्न सफल भइसकेका छौँ। अब चाहिँ अबको समयमा, यो समयमा त्यसो भएको हुँदाखेरि उहाँले त्यो बोलिरहँदाखेरि अब बोल्नेको बाटो त मुख त छेक्न सकिँदैन, बोल्नेलाई बोलिरहन् उहाँहरूले, त्यो ठिकै छ, उहाँले त्यति नै बुझिराख्नुहोस्। तर बस हामीलाई यति मात्रै छ, फागुन 21 गतेको पर्खाइमा छौँ। त्यो दिन एउटा स्वर्ण युगको सुरुवात हुनेछ, बिगुल बजिसकेको छ। बस सिंहासनमा गएर बस्न मात्रै बाँकी छ, त्यति मात्रै बाँकी छ।
बाँकी छ।
फागुन 21 गतेको मात्रै पर्खाइमा छौँ, त्यति मात्रै हामीलाई यो आशा।
अन्तिममा जाँदा जाँदै नेपाली दाजुभाइहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा के आह्वान गर्न चाहन्छु भने अब हामी नभुल्यौँ, जति भुलिनु थियो हामी भुल्यौँ, जति सुत्न थियौँ हामी सुत्यौँ, अब नसुतौँ, अब नभुल्यौँ, कसैको भरमा नबसौँ। अब भर भन्नुको अर्थ कसैको लालच, लोभ लालचमा नपरिकन, आग्रह पूर्वाग्रह नरहिकन एउटा असल काम गर्ने व्यक्ति, असल सोच, असल भिजन, असल प्लान गर्ने, राम्रो काम गर्ने व्यक्तिलाई रोजौँ र हाम्रोलाई होइन। हाम्रोलाई भन्दा भन्दै भन्दा भन्दै यो देश यो अवस्थासम्म पुगेको हो। यो देश कुनै पनि बेला कुन अवस्थासम्म पुग्छ कसैले भन्न सक्दैन। यो देश रहन पनि सक्छ, नरहन सक्छ, यो अवस्था छ नेपाल एकदम त्यो अवस्थामा पुगेको अवस्थामा चाहिँ होइन। म सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीलाई असल काम गर्ने होइन, देशभक्त असल काम गर्ने, यो देशलाई सच्चा माया गर्ने देशभक्त त्यस्ता व्यक्तिलाई चाहिँ रोजौँ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानौँ होइन। यही मान्छेलाई नभनौँ, नलु छोडिदिउँ होइन। तैपनि कसले राम्रो काम गरेको छ, कसले चाहिँ के गरिरहेछ भन्ने कुरा सबैले बुझिसकेका छन्। सबैले सोसियल मिडिया चलाउँछन्, चिया गफ हुन्छ, चोक चोकमा बसेर गफ गरिन्छ। हर्क साम्पाङले काम त राम्रै गरेको छ, बोली मात्रै अलिक खरो छ भन्छन् क्या कतिले। ठिक छ, बोली खरो छ, काम त राम्रो गरेको छ उसले, बोली जेसुकै होस् न, काम राम्रो गरेको छ, असल सोच, असल भिजन, असल प्लान छ उसँग, त्यो अनुसार काम गरेको छ। त्यसो भएको त म सम्पूर्ण सबैजनालाई चाहिँ यसपालि चाहिँ श्रम संस्कृति पार्टीलाई हेरौँ। फागुन 21 गतेको चुनावमा दुई अञ्जुलीमा रहेको माटो चिन्हमा अमूल्य भोट दिउँ। त्यसपछि यो देश परिवर्तन, आमूल परिवर्तन, विकास, निर्माण, समृद्धि र यो देशमा शान्ति, सुरक्षा, अमन, चैन र असल सुशासनको निम्ति र यो देशमा रहेको प्रमुख समस्याको रूपमा रहेको भ्रष्टाचार, दलालहरूको जालो तोड्न र जरैदेखि उखेर फारेर निर्मूल गर्न र यो देशमा रहेको व्यतिथिको अन्त्य गर्न र राजनीतिक कुसंस्कारको अन्त्य गर्नको निम्ति तपाईँ हामी सबै अब आफ्नो ठाउँबाट जुटौँ, उठौँ र फागुन 21 गते हुन गइरहेको यो संसदीय यो प्रतिनिधि सभाको चुनावमा चाहिँ चुनाव चिन्ह दुई अञ्जुलीमा रहेको माटोमा चुनाव भोट दिएर सबैले विजय गरौँ भन्दै म सबैलाई आग्रह यही गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुर सरलाई पनि धन्यवाद, धन्यवाद।
हस् हस्।
हस्।